पत्रकार मित्रज्यू र सुरक्षाकर्मीज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वडाका पदाधिकारीज्यूहरूलाई मंगोल_नेशनल_अर्गनाइजेसन नौ कुण्ड गाउँसभाको तर्फबाट र म पेम्बा घलेको व्यक्तिगत तर्फबाट मंगोल_नेशनल_अर्गनाइजेसनको तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी सेलुट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज हामी ऐतिहासिक दिनको ऐतिहासिक क्षणमा छौँ, किन भन्दाखेरि मंगोल_नेशनल_अर्गनाइजेसनले दल दर्ता पाएको 18 वर्ष पार गर्दै 19औं वर्षमा प्रवेश गर्दै गर्दाखेरिको यो एउटा खुसीको महसुस भइरहेको छ मलाई। किन भन्दाखेरि आफ्नै स्थानीय तहमा र आफ्नै यो क्षेत्रमा चाहिँ आफ्नै यो रसुवा जिल्लामा हामीले 19औं दल दर्ता दिवस कार्यक्रम मनाउन पाउँदाखेरि चाहिँ एकदम गर्व लागिरहेको छ। किन भन्दाखेरि मंगोल_नेशनल_अर्गनाइजेसन दल दर्ता हुनु नै यो देशको समग्र मूलवासी मङ्गोल आयु सहित बृहत नेपाली जनताहरूको जित भइसकेको दिन हो। त्यसै गरी अबको यो 19औं दल दर्ता दिवसमा उपस्थित हुनुभएको तपाईँ सम्पूर्ण आमा बाबु तथा दाजुभाइहरूले चाहिँ के सन्देश लिएर जानुपर्छ भन्दाखेरि मंगोल_नेशनल_अर्गनाइजेसन भन्ने सङ्गठन चाहिँ राजनीतिक दल चाहिँ भद्रगोल जेलबाट जनवरी 1 मा स्थापना भएको थियो, तर पनि सङ्गठनले निर्वाचन आयोगबाट दल दर्ता नदिएको अवस्था थियो। त्यो विषम परिवेशमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङले एक्लै नडगमगिकन चाहिँ आफ्नो यो देशको मूलवासी मङ्गोलहरूको उज्जवल भविष्यको लागि चाहिँ उहाँ एक्लैले 18 वर्षसम्म चाहिँ दल दर्ता गर्नको निमित्त उहाँ एक्लैले सङ्घर्ष गर्नुभएको थियो। यो सङ्घर्ष चाहिँ किन भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो देशका बृहत नेपाली जनताहरूको भविष्य, सुनिश्चित भविष्यको लागि चाहिँ उहाँले धेरै दूरदर्शी सोच र दूरदृष्टि हेराइले चाहिँ उहाँले यो सङ्गठनलाई दल दर्ता गराउनुपर्छ र हामीले निर्वाचन प्रक्रियामा जानुपर्छ भन्ने हेतुले चाहिँ उहाँले यो सङ्गठनलाई निरन्तर अगाडि बढ्ने क्रममा 2064 साल माघ 15 गतेको दिन चाहिँ मंगोल_नेशनल_अर्गनाइजेसन अर्थात् एमएनओले दल दर्ता पाएको दिन हो। आजको यो हामी खुसियालीको दिनमा चाहिँ आज देशभरिका मूलवासी मङ्गोलहरू र बृहत नेपाली जनताहरूले चाहिँ यो 19औं दल दर्ता दिवसको अवसरमा चाहिँ सम्पूर्ण जनताहरू चाहिँ खुसियाली भएको अवस्था छ। र यो यहाँको सम्पूर्ण स्थानीयवासी, मेरो 3 नम्बर वडावासी सम्पूर्णलाई चाहिँ अब हामीले यो दल दर्ता भएको पनि एउटा प्रक्रिया 18 वर्ष पुरा भएर 19औं वर्षमा प्रवेश गरिसकेका छौँ। अब यो वर्ष भनेको विजय वर्षको सुरु हो। अबको निर्वाचनमा चाहिँ फेरि तपाईँहरूले कदापि पनि हाम्रो मंगोल_नेशनल_अर्गनाइजेसनको विजय वर्ष सुरु भएको निर्वाचनलाई चाहिँ पक्कै पनि तपाईँहरूले भाले चिन्हमा मतदान गरेर हाम्रो रसुवा जिल्लाको उम्मेदवारलाई विजय गर्नुहुन्छ भन्ने एउटा आशा लिएको छु। र मेरो सम्पूर्ण यो हाम्रो मिडिया हेरिरहनु भएको, देश तथा विदेशमा छरिरहनु भएको सम्पूर्ण आमा बुबा तथा दाजुभाइहरूले पनि के आह्वान गर्न चाहन्छु भने हाम्रो रसुवा जिल्लाबाट चाहिँ विनोद थिङ तामाङ चाहिँ उम्मेदवार भएर आइसकेको छ। कृपया तपाईँहरूले चाहिँ उहाँलाई विश्वास गरेर एकचोटिको लागि चाहिँ आखिरी परीक्षा लिएर चाहिँ मंगोल_नेशनल_अर्गनाइजेसनले चाहिँ त्यो संसद भवनमा गएर चाहिँ यो मङ्गोलहरूको अधिकारको लागि बोल्नको निमित्त र मङ्गोल आवाज, मङ्गोल मुक्तिको आवाजहरूले उठाउन र मङ्गोल अस्तित्व चाहिँ संविधानमा लेखाउनको निमित्त चाहिँ तपाईँहरूले यो अब आउने समयमा चाहिँ आफ्नै परीक्षा लिनुपर्ने हुन्छ। र अब आउने यो निर्वाचनमा चाहिँ कदापि पनि तपाईँहरूले पहिलाको जस्तो अब यो साल त भइहाल्यो, अर्को 5 वर्षपछि हेर्छु हामी भन्ने चाहिँ भुल नगर्नु होला। किन भन्दाखेरि योभन्दा 79 साल र 74 सालतिर पनि हामीले तपाईँहरूसँग भोट माग्न आउँदाखेरि चाहिँ तपाईँहरूले अर्को वर्ष, अर्को वर्ष, अर्को चुनाव भन्दा भन्दै हामी चाहिँ यो अवस्थामा आइसकेको छ। र यो रसुवा जिल्लालाई मात्र बुझ्ने एउटा नेता भनेको नै हाम्रो मंगोल_नेशनल_अर्गनाइजेसनको एउटा अग्रज युवा नेता विनोद थिङ तामाङ हो। त्यसै गरी यो रसुवा जिल्लामा अरू अन्य पार्टीहरू जुनसुकै पार्टी त भए तापनि एक दुई कार्यकाल पुरानो भइसके तापनि उहाँहरूले चाहिँ यो समाजको परिवर्तन गर्न सक्दैन भन्ने 100% विश्वास गर्नुहोला। र अब आउने निर्वाचनमा चाहिँ हाम्रो विनोद थिङज्यूलाई चाहिँ अत्याधिक मतले विजय गरिदिनु हुन भन्ने तपाईँहरूलाई भन्दै र आजको यस 19औं दल दर्ता दिवसको सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै म आजको मेरो छोटो भाषण अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय मङ्गोल।